विशेष मैले पनि तपाईहरुकै एउटा च्यानल मार्फत देख्न पाएँ। त्यो दिन म धेरै अस्वस्थ थिएँ, त उहाँको धेरैवटा कुराहरू मैले सुने, हेरेँ है, र मलाई दुःख लाग्यो कि अब कुनै कतिवटा पार्टी मिलेर एउटा संयुक्त मोर्चा गठन गरेको, त त्यो यति बिक्नको एउटा झुन्डमा त, यति एउटा समावेशमा त राम्रो राम्रो ज्ञानमूलक कुराहरूको भेट आदान प्रदान हुन्छ होला जस्तो लागेको थियो। तर एउटा प्रोटोकलमा श्रद्धेय श्री सतीश पोखरेलज्यूप्रति उहाँको जुन चित्कार, म प्रतिको एउटा चित्कार मैले त्यो च्यानल मार्फत देख्न पाएँ र एउटा तथ्यहीन कुरा उहाँबाट मैले सुन्न पाएँ है। जुन कुरो आधारहीन छ, तथ्यहीन छ, त्यसमा बहस गर्न त मन लाग्दैन, तर त्यहाँ विषयवस्तु एउटा गहकिलो विषय देखेँ कि त्यहाँ पैसाको कुरा, कमिसनको कुराहरू है। त उहाँलाई म एउटा यो च्यानलबाट जानकारी गराउन चाहन्छु। म 24 नम्बर समष्टिको सभासद हुँ, उहाँलाई त्यो थाहा रहेछ र एक्जिक्युटिभ सभासद सदस्य सतीश पोखरेलज्यू, agriculture depart, land and land reform है, अनि उहाँको अझै थप एउटा विभाग छ, उहाँ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। उहाँको सीमा क्षेत्र उहाँले तय गर्नुहुँदै थियो, उहाँलाई थाहा पनि रहेन रहेछ, मेरो सीमा क्षेत्र पनि उहाँले भन्नुहुँदै थियो। म एमओडी एग्रिकल्चर डिपार्ट परेँ अनि मेरो अभिभावकहरू मिरिकको आगमनमा आउँदा मैले क्षेत्रफल हेरेर उहाँहरूलाई स्वागत गर्नुपर्ने हुँदैन, किनभने यो मेरो एउटा जुडिसियल भित्र पर्छ अनि मैले मेरो कर्तव्य पालन गर्दा उहाँलाई अप्ठ्यारो किन, म त्यो विषयमा चाहिँ अवाक बने। अनि उहाँले भन्नुहुँदै थियो हामीले प्रत्येक एक व्यापारीलाई धम्काएर पैसा लिए भनेर। कुन व्यापारी, उहाँ के को व्यापार गर्नुहुन्छ उहाँले? मेरो प्रश्न छ उहाँलाई, उहाँले के को व्यापार गर्नुहुन्छ? उहाँ इस्कुसको व्यापारी हो कि उहाँ कुचोको व्यापारी हो कि उहाँ लसुनको व्यापारी हो कि के को व्यापारी हो? उहाँ सीमा क्षेत्रमा बस्नुहुन्छ अरे, के हामी सीमा क्षेत्र बस्ने हाम्रो नागरिकलाई हाम्रो के सम्मान छैन, इज्जत छैन? कुन उद्देश्यले उहाँले हामीले पैसा उठायौँ, कुन तथ्य लिएर, कहाँ मैले कुन एउटा व्यापारीलाई उहाँ जुन क्षेत्रबाट बिलङ गर्नुहुन्छ त्यहाँका सबै नागरिकलाई हामी सम्मान गर्छौँ, उहाँहरूलाई इज्जत गर्छौँ। उहाँले कुन उद्देश्यमा आफू पछाडि, मैले दुई चारजना भाइहरू त चिने, उहाँहरू त सौरेनीदेखि बिलङ गर्छ, अनि उहाँले के को व्यापार गर्छ, इस्कुसको व्यापार गर्छ कि कुचोको व्यापार गर्छ, अनि कुन तथ्यमा चाहिँ उहाँले हामीले कमिसन लियो भन्ने कुरा गर्यो। यसको चाहिँ उहाँले एकदमै सोचेर सम्झेर बोल्ने, किनभने जहाँसुकै बोल्दाखेरि कुरा बिग्रिएर जान्छ। हेर्नुहोस्, म तपाईँहरूलाई गाली गर्न चाहन्न, तर तथ्यहीन कुरा चाहिँ नगरिदिनुहोस्। म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूको च्यानलमा तपाईँहरूले किसिम बोल्नु हुँदैछ, हामी हेर्दैछौँ, तर यो नसम्झिनुहोस् तपाईँहरूले बोल्यो हामीले केही भन्दैन, केही गर्दैन भनेर। तपाईँले जुन औँला आफूले उठाउनु हुँदैछ नि हामी माथि, त्यो औँला तपाईँप्रति नै उठ्दैछ। हामी शान्ति चाहन्छौँ। शान्ति बहाली हुँदाखेरि 17देखि यतापट्टिको सिनेरी हेर्नुहोस्, गाली गर्नुहुँदैछ तपाईँहरूले, तपाईँहरू पनि हुनुहुन्थ्यो हामीसँग, तपाईँहरू पनि योद्धा हो हामी जस्तै, तर तपाईँहरूले गाली गर्नुहुँदैछ औँला उठाएर, त्यो औँला तपाईँपट्टि फर्किँदैछ, यो याद गर्नुहोस् तपाईँले। अनि आधारहीन कुरा, पैसाको कुरा चाहिँ अब उसो यस्तो सोसियल मिडियामा बोलेर तथ्यहीन कुरा चाहिँ नगर्नुहोस्। जुन कुरा तपाईँले सतीश पोखरेलमाथि लगाउनु भयो, म माथि लगाउनु भयो, आधारहीन कुरा, अफिसमा बोलाएर कसैले पैसा माग्छ, तपाईँदेखि पछि उभिएको व्यापारी भाइहरूको नाम भन्नुहोस्, उहाँहरू कसलाई चाहिँ हामीले पैसा माग्यौँ अनि कसको क्षेत्रमा गएर कसरी पैसा उठाउने काम गर्यौँ, त्यो आधारहीन कुरामा चाहिँ तपाईँले माफी मागेको हुनुपर्छ। हेर्नुहोस्, हामी भन्छौँ हामी शान्ति चाहन्छौँ, शान्तिले नै के कुरा हुँदैछ आज पहाडमा भन्ने सबै जनमानसमा एउटा मेसेज गइरहेको छ। यो तपाईँको फ्रस्ट्रेसन मात्र हो। हामी गयौँ अरे सिमानामा, तपाईँ बोल्नु हुँदै थियो कुनै कहाँ बसेर, अनि समस्या अरे हाम्रो व्यापारी दाजुभाइहरूको, तपाईँ बोल्नुहुन्छ राजनीतिकरण गरेर। हरेकमा राजनीतिकरण नगर्नुहोस्। हेर्नुहोस्, सरकार चलाउने पनि आफ्नो आफ्नो मर्यादा छ, सीमा छ, त्यहाँदेखि बाहिर गएर हामीले काम गरेको छौँ भने आउनुहोस् न, अफिस छ हाम्रो पनि आफ्नो आफ्नो। हामी अफिसमा बोलाएर हामी व्यापारी दाजुभाइहरूलाई धम्काउने काम कहाँ गरेको छौँ? आज प्रयत्न तपाईँले जुन कुरा गर्नुभयो त्यसको हेर्नुहोस्, ठाडो प्रत्युत्तर मेरो यो छ।